भारतको विश्वविद्यालयमा पढ्ने एक नेपालीको शंकास्पद मृत्यु। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा एक नेपाली छात्राको शंकास्पद मृत्यु भएको छ। रूपन्देही घर भएकी 20 वर्षीय प्रकृति लम्साल आइतबार साँझ विश्वविद्यालयको होस्टेलमा मृत भेटिएकी हुन्। उनी केआईआईटीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। भारतीय सञ्चार माध्यमहरूले प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनको मृत्यु शंकास्पद देखिएको बताएका छन्। उक्त घटनामा प्रहरीले एकजना छात्रालाई पक्राउ गरेको इन्डियन एक्सप्रेसले जनाएको छ। पक्राउ पर्नेमा प्रकृतिकै सहपाठी आद्विक श्रीवास्तव छन्। उनीमाथि अनुसन्धान भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पक्राउ परेका युवक विरुद्ध प्रकृतिले यसअघि पनि विश्वविद्यालय प्रशासनलाई उजुरी दिएको खुलेको छ। यद्यपि विश्वविद्यालयले उजुरीमा कुनै पनि कारबाही प्रक्रिया अगाडि नबढाएको नेपाली विद्यार्थीहरूको गुनासो छ। घटनापछि नेपाली विद्यार्थीहरूले प्रदर्शन समेत गरेका थिए। त्यहाँ रहेका नेपाली विद्यार्थीहरूले प्रदर्शनपछि दोषीलाई कारबाही गर्न समन्वय गर्नुको सट्टा नेपाली विद्यार्थीलाई नै होस्टेल छाड्न भनिएको बताएका छन्।
सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए।
त्यहाँ 800 जना नेपाली अध्ययनरत छन्। उनीहरू सबैलाई सोमबार नै होस्टेल छाड्न चेतावनी दिएको नेपाली विद्यार्थीहरूले बताएका छन्। घटना सार्वजनिक भएपछि नेपालमा विभिन्न विद्यार्थी सङ्गठनहरूले त्यसबारे सरकारसँग जवाफ मागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले घटनाबारे कूटनीतिक तवरबाट बुझ्ने काम भइरहेको बताएका छन्। धन्यवाद। थप समाचारका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।